परिश्रमले मानिसलाई उन्नत बनाउँछ, परिश्रम गर्ने बानीको विकास गरौँ। नमस्कार, म लोकप्रसाद ढकाल। हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने गर्दछौँ। आज हामी नेपालमा काम गर्ने एउटा प्राइभेट कम्पनीले 10वटा पोजिसनमा धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ भन्ने लगायतका विषयवस्तुहरूमा हामी छलफल गर्नेछौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र सबैजनालाई नमस्कार र हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले कम्तीमा तलको कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कुनै पनि अनलाइन अफलाइन कामहरू गर्नुपर्ने भयो जुन अनलाइनसँग सम्बन्धित भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो वाट्सएप भाइबर नम्बर राखिएको छ। सँगसँगै हामी टिकटकमा पनि छौँ। हाम्रो टिकटक आइडी turning point 150लाई पनि यहाँले फलो गर्न सक्नुहुनेछ भन्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ आज भ्याकेन्सी अनाउन्स गर्दै गरेको अर्गनाइजेसन भनेको नेपालमा काम गर्ने एउटा प्राइभेट कम्पनी हो, जसले आफ्ना सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्ने काम गर्छ र त्यसैका निम्ति 10वटा पोजिसनमा कर्मचारीहरू मागिएको छ। अब ती 10वटा पोजिसनहरू के हुन्, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दाखेरि चाहिँ नि के के डकुमेन्टहरू चाहिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी प्रदान गर्नका निम्ति मैले ल्यापटपको स्क्रिन सेयर गरेर वान बाई वान इन्फर्मेसन यहाँलाई दिनुपर्ने हुन्छ। मैले त्यो इन्फर्मेसन दिँदै गर्दा यहाँहरूको ध्यान पनि ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सिल्क ग्रुप कम्पनी रहेको छ। सिल्क ग्रुप भनेको नेपाल र चाइनासँग रिलेटेड भएर विभिन्न किसिमका वस्तुहरू चाहिँ नेपालमा ल्याउने र सेल्स गर्ने यसले काम गर्दछ। विशेष गरी B2B market भनेको बिजनेस टु बिजनेस अर्गनाइजेसनहरूलाई यसले आफ्ना ब्रान्डहरू बेच्छ भनेको छ र त्यसैका निम्ति यो अर्गनाइजेसनलाई कर्मचारी चाहिएको छ। अलिकति फरक टाइपका पोजिसनहरू जुन नेपालमा अलिकति डिजिटल्ली विकास भएको छ त्यस्तो खालका पोजिसनहरूमा काम गर्ने गरी कर्मचारी चाहिएको। जस्तो कन्टेन्ट अफिसर, यो कुनै पनि ब्रान्ड मार्केटमा सेल्स गर्नका निम्ति कन्टेन्ट बनाउनुपर्छ, त्यो कन्टेन्ट क्रिएसन गर्नका निम्ति कन्टेन्ट अफिसर चाहिएको छ। अर्को लजिस्टिक अफिसर चाहिएको छ, सेल्स एन्ड रिलेसनसिप एक्जिक्युटिभ चाहिएको छ, business intelligence analysis BI analysis चाहिएको छ, कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ, त्यसै गरी कन्टेन्ट क्रिएसन चाहिएको छ, वेयर हाउस अफिसर चाहिएको छ, क्युसी प्याकेजिङ अफिसर र राइडर चाहिएको छ। अब यो त पोजिसन भयो, यसमा के के काम गर्नुपर्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्नुपर्छ भनेर थाहा पाउनका निम्ति एउटा लिङ्क राखिदिएको छ। Job description can be found here भनेर यो लिङ्कमा टच गर्ने। त्यसपछि एउटा यो गुगल ड्राइभ खुल्छ, सबै पोजिसनहरूको यहाँ जब लिङ्क राखिदिएको छ होइन। अब हामीले के को जब लिङ्क हामीलाई कुनमा अप्लाई गर्न खोजेका छौँ, कुनमा अप्लाई गर्ने हो, त्यो कुरा हामीले थाहा पाउनु पर्ने। मानौ तपाईँलाई कन्टेन्ट अफिसरको लागि अप्लाई गर्न पर्ने भने तपाईँले यसमा यसरी टच गर्नुहुन्छ, खुल्दैछ है, यसरी टच गर्नुहुन्छ तपाईँहरूले। टच गरिसकेपछि खुल्छ कन्टेन्ट अफिसर। यो चाहिँ अब यसले गर्ने कामहरू के के हुन् भनेर यतापट्टि दिएको छ। कन्टेन्ट क्रिएसन र प्रोडक्सन गर्ने काम गर्नुपर्ने हुन्छ, क्यापासिटी र क्याप्सन र कपिराइटका कामहरू गर्नुपर्ने हुन्छ, एडिसनल नोट भन्ने यतापट्टि दिएको छ र bachelor degree in business management, business administration, mass communication, media, IT related व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनेको छ र स्किल्सहरू के के चाहिन्छ भनेर यतापट्टि दिएको छ होइन। यो चाहिँ एउटा चाहिँ कन्टेन्ट अफिसरको भयो। त्यसै गरी तपाईँलाई कस्टमर सर्भिस एक्जिक्युटिभको बारेमा बुझ्न मन लाग्यो भने तपाईँले कस्टमर सर्भिस एक्जिक्युटिभमा यसरी टच गर्नुहुन्छ। त्यसपछि यसको डिटेल कुराहरू यहाँनिर चाहिँ के के काम गर्नुपर्छ भन्दा कस्टमर सपोर्ट ह्यान्डलिङ गर्ने काम गर्नुपर्छ हुन्छ, अर्डर म्यानेजमेन्ट असिस्ट गर्ने काम गर्नुपर्ने हुन्छ, अनि प्रब्लमहरू सल्भ गर्नेमा त्यसमा चाहिँ रिलेसनसिप बिल्डअप गर्ने काम गर्नुपर्ने हुन्छ, डकुमेन्टेसन गर्ने काम, कम्युनिकेसन गर्ने काम, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसलाई पनि यसमा अप्लाई गर्नलाई पनि कम्युनिकेसन बिजनेस म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ भनेको रहेछ।
अब यसै गरी अर्को तपाईँको हेर्न चाहनुहुन्छ, लजिस्टिक अफिसरको हेर्न चाहनुहुन्छ भने तपाईँ लजिस्टिक अफिसरमा टच गर्नुहुन्छ। त्यसपछि लजिस्टिक अफिसरको डिटेल खुल्छ यहाँ। अनि यसले गर्ने भनेको यो अपरेसनल सपोर्टमा काम गर्ने, रिटर्न र रिभर्समा काम गर्ने होइन, डकुमेन्टेसन र सिस्टम इन्ट्रीमा काम गर्ने, अपरेसनल सपोर्टहरू गर्नुपर्छ भनेर लेखिएको छ। र ब्याचलर्स डिग्री यसमा +2 कम्प्लिट गरेका व्यक्तिहरू पनि अप्लाई गर्न मिल्ने रहेछ यसमा चाहिँ है। यहाँले यसरी हेर्न सक्नुहुन्छ। यसै गरी अब धेरै छ, सबैको वान बाई वान देखाउँदा त भिडियो एकदमै लामो हुन जान्छ होइन, म त्यो चाहिँ यहाँलाई गरिनँ, तर यहाँले यसरी हेर्न सक्नुहुन्छ भनेर मैले यहाँलाई जानकारी गराएँ। यसरी यहाँहरूले सबै कुराहरू हेर्न सक्नुहुन्छ। र एकचोटि डेलिभरी राइडरको हेरौँ होइन, यो धेरैजनाको चासोको विषय हुन्छ क्या आजकल। यो डेलिभरी राइडरले चाहिँ के गर्ने हो त नि भन्दा कम्पनीको जुन प्रोडक्टहरू हुन्छ त्यसलाई चाहिँ डेलिभर गर्ने अनि मार्केटबाट क्यासहरू कलेक्सन गर्ने यस्तो कामहरू गर्नुपर्ने हुन्छ। यो कक्षा 10 पास भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, तर ड्राइभिङको लाइसेन्स होइन हुनुपर्छ भनेर भनिएको छ है। यहाँले मजासँग सबै कुराहरू हेर्न सक्नुहुन्छ है। ल, म यहाँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। कम्पनीको बारेमा पनि भने मैले। अब यसमा अप्लाई कसरी गर्ने भनेर म यहाँलाई एकचोटि यो कुरा चाहिँ सेयर गर्छु है त। अप्लाई गर्नका निम्ति how to अप्लाई भनेको छ। Eligible applicant I can send update CV and cover letter. CV र कभर लेटर त जेमा पनि चाहियो। सिभी र कभर लेटर तयार गर्न पर्यो र 30 अश्विन असोजको 30 गतेभित्र hr@china CHINA chinabazaar.com hr@chinabazaar.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै एकचोटि एप्लिकेसनमा चाहिँ यो content officer, logistic officer, sales representative र एक्जिक्युटिभको लागि चाहिँ 30 असोजभित्र अप्लाई गरिसक्नु पर्ने रहेछ भने बाँकी रहेका अन्य पोजिसनहरूको लागि चाहिँ नि ओदर पोजिसनको लागि चाहिँ 15 कार्तिकसम्म अप्लाई गर्न पर्ने रहेछ है। यसले माथि जुन जुन हामीले हेऱ्यौँ त्यो मध्ये content officer, logistic officer, sales and representative अनि यो यसको लागि चाहिँ 30 असोजभित्र र बाँकी रहेका पोजिसनहरूको लागि 15 कार्तिकभित्र अप्लाई गर्न सकिने रहेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले दिनुभएको समयप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।